सम्माननीय सभामुख महोदय, ताप्लेजुङ डायरी छ। नेपालको हाल जग्गा हदबन्दी सम्बन्धी व्यवस्था तराई तथा भित्री मधेसमा 10 बिघा, काठमाडौँ उपत्यकामा 25 रोपनी र काठमाडौँ उपत्यका बाहेक पहाडी क्षेत्रमा 75 रोपनी तोकिएको छ। तर ताप्लेजुङ जस्ता पहाडी तथा हिमाली जिल्लामा यो व्यवस्था व्यावहारिक देखिएको छैन। यहाँ सयौँ रोपनीमा फैलिएका परम्परागत खर्क तथा चरन क्षेत्रहरू छन्। हदबन्दीका कारण अहिले अंशबन्डा, किताकाट तथा जग्गा बिक्री किनबेचमा समेत ठूलो समस्या उत्पन्न भएको छ। अघिल्लो सरकारले जग्गाको वर्गीकरण गरेको छ। त्यसैले अब सबै क्षेत्रलाई एउटै मापदण्डमा राख्नुको सट्टा जग्गाको वर्गीकरण, प्रकृति, उत्पादन, उपयोगिता, स्थानीय भौगोलिक अवस्था र चलन चल्तीलाई आधार बनाएर हदबन्दी निर्धारण गर्न आवश्यक छ। ताप्लेजुङ लगायत पहाडी तथा हिमाली जिल्लाको वास्तविकता अध्ययन गरी जग्गा हदबन्दी सम्बन्धी व्यवस्था तत्काल पुनरावलोकन गरियोस्, व्यावहारिक र वैज्ञानिक तौरबाट समस्या समाधान गरियोस्। धन्यवाद।